Hello everyone, good morning, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू ब्लगमा। म अन्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू ब्लग लिएर। अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु। ओछ्यान उठाएकै छुइनँ, छोरो भर्खर उठ्यो साथीहरू, त्यही भएर यहाँ म ओछ्यान उठाउन आएको। झुल टाँगेर सुत्नुपर्ने अवस्था छ साथीहरू, मच्छर आएर। अनि यहाँ ओछ्यान त उठाउनै पर्यो। सिरानी चाहिँ हामी खासमा यता लगाएर सुत्छौँ कि साथीहरू, छोरो रातभरि घुमेर कता कता पुग्नुपर्छ है, सिरानी बोक्दै यता यता आएर सुत्नुपर्छ। त्यही भएर हाम्रो सिरानीहरू जतासुकै हुन्छ। अहिलेलाई चाहिँ यो सानो ब्ल्याङ्केटले काम चलिरहेछ। पछि जाडोमा चाहिँ फाइबरको सिरक निकाल्नुपर्ने हुन्छ साथीहरू। यस्तो छ हाम्रोतिर। काम सकेँ अनि चटक्क मिलाएर पनि राखेँ। यहाँ चाहिँ अलिक मिलिरहेको छैन, यत्तिकै होस्, किनभने आज छोरोलाई स्कुल लानुपर्ने हुन्छ, छिटो छिटो खाना बनाउनु पर्ने हुन्छ। त्यही भएर मैले यतिकै छोडिदिएँ साथीहरू। म यहाँ के कस्तो भइरहेको छु, टिका लगाउनु पर्यो। मेरो छोरा यहाँ के गर्दै हुनुहुन्छ बिहान बिहानै? गुड मर्निङ सायाहाङ। खै गुड मर्निङ भन्नुभएको? गाडीले गुड मर्निङ भनेको हो? त्यसो गर्नु हुँदैन है, बिग्रियो भने त मामुले त फेरि बनाइदिनुहुन्न नि, त्यो त बनिँदैन पनि। ल दही पनि लिएर आउने कि। साथीहरू, म चाहिँ यहाँ केलाउन लागिरहेको अदुवा र लसुन। अब खाना बनाउने टाइम भइसक्यो अनि बनाउनु त पर्यो नि त। सायाहाङ, चिया खाँदै बनाउँदैछु ल साथीहरू। ल गाइस, हामी चाहिँ खानासाना खाएर रेडी भएर हिँड्न लागिरहेको स्कुल जाँदैछौँ, स्कुल सायाहाङलाई पुर्याउन। आज हाम्रो भ्लगमा के के हुन्छ साथीहरू, हेर्दै गर्नुहोस् अन्तिमसम्म, के के हुने रहेछ। लु let's go हौ बेबी, let's go हौ। अनि किन ढिलो गरिया? छोरोलाई स्कुल छोडेर फेरि म आज यहाँ प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्समा आएको छु साथीहरू। यहाँ अब हेरौँ आज चाहिँ काम हुन्छ कि हुँदैन। यहाँ चाहिँ थेरापी हुन्छ है साथीहरू। गफ गाफ धेरै लामो भयो कि साथीहरू। ए, मैले यो लिएर आएँ। मेरो बुढो यहाँ पर्खिराख्नु भएको छ नि है। आज चाहिँ बहिनीकोमा गएर काम सघाउनु पर्ने छ साथीहरू। अघि त खोलिराख्नु भएको थियो त, सबिन भाइले फेरि बन्द गरिहाल्नु भएछ।
भोक लाग्यो होला नि।
ए हो त, साँच्चै त खाना खाने टाइम भएछ। कस्तो दामी देखिन्छ होला हौ त्यहाँ।
परिचय मोड हो, क्याम्पस मोड भनेर पनि चिनिन्छ।
हेर्नु त।
ल, म बहिनीको घर पनि आइपुगेँ साथीहरू। अनि लाइभमा बस्न थालिसकेको रहेछ। न्यू एराइभल आइसक्यो है, आइसक्यो।
यो 40-50 केजीलाई हुन्छ। ए, तपाईँहरूले सोचेको।
ल, बहिनीलाई काम सघाएँ साथीहरू। अनि अहिले चाहिँ छोराछोरी लिन जाने बेला टाइम पनि भयो। अनि त्यहाँदेखि उता उतै एउटा मार्केट पनि जानु छ, अनि त्यही भएर त्यता जान पनि आँटिरहेको छु। पानी पो पर्ला जस्तो भयो त साथीहरू। पर्न चाहिँ परेको छैन, तर पानी पर्ला जस्तो भइरहेछ। म बुढोलाई यहाँ पर्खिन्छु। कति ज्ञानी हुनुभएछ हेर्नु बाबा हाम्रो छोरो। गाइस, हाम्रो छोरो त ज्ञानी न ज्ञानी हुनुभएछ। अनि स्कुलदेखि पनि आइसक्यौँ। अहिले चाहिँ हामी आरएल स्टोर जाने गरेको गाइसहरू। के लिन गएको त्यो चाहिँ मलाई नै पत्ता नहीं। सायाले के खाने हो र? के खाने? हो र? आज फुपालाई खाजा पनि छैन। फुपालाई खाजा पनि छैन नि। ल, आरएल स्टोर आइपुग्यौँ होइन त? त्यो आरएल स्टोर हो नि। यहाँ उसलाई थाहा छ नि त, अनि बसिराख्नु भएको रहेछ। यो नउफ्रिनु न, लडिन्छ नि त्यसरी त। कता जाने पहिला? यता जाने हो नि पहिला। ल ल, मेरो छोरा आइपुग्यो है फेरि यहाँनिर। अनि हामीले यहाँ बोक्यौँ ओरियो, अनि भुजिया, दालमोट। अरू छैन। के सानो सायाले के चुज गर्न लाग्यो यहाँनिर? मामलाई टेन्सन पो भयो त। हजुर, छ छ छ हो त्यो। ल ओके, ल डन, त्यति नै ल। हस् आमै, कति ज्ञानी हो। एकछिन है, यहाँनिर मार्कर बोकौँ। मार्कर मार्कर मैले देखिनँ। रन्जुलाई हौ यो। यहाँनिर फाइबरको झोला पाउँदैन नि कि माथि पाउँछ?
फाइबरको भनेको कस्तो हो?
त्यो सधैँ यसको पनि पैसा जोड्नुहोस् ल भन।
Thank you मलाई।
मास्लो स्टोरमा चाहिँ यस्तो पाइन्छ है, कपडाहरू पनि पाइन्छ गाइस। यहाँ चाहिँ अहिले चाहिँ ब्यागहरू पनि रहेछ, एड भएछ सामानहरू। ए, चप्पलहरू पनि रहेछ त। आनु आनु आनु, गिफ्टहरू पनि छ साथीहरू। यता घरमा पो खाने हो। आमै, कति गुड बोय हौ। हुन्छ, घरमा खाने। स्टोरबाट निस्केर हामी जाँदैछौँ फेरि चुवाको बोटनिर। यहाँनिर चाहिँ एउटा थोक सामान पाएन कि साथीहरू। अनि हामी जाँदैछौँ। बाई गर्नु। मलाई गौँथली फिल्म हेर्नु मन थियो यार। यहाँ चुवाको बोटनिर आइपुग्यौँ साथीहरू हामी। मसिनो फिस लगाउनु भएको रहेछ। मेरो छोरा फिस भन्नु बित्तिकै फेरि हुरुक्कै हो कि। यता पनि आऊ त सानो। ऊ यता पनि छ, तर कति लेउ लागेको रहेछ। लेउै लेउ, लेउै लेउ रहेछ। यहाँ धेरै छ बेबी फिस। हो, त्यहीँदेखि हेर्ने ल। कति धेरै फिस हेर।
बाफ्रे, येल्लो रहेछ, रेड रहेछ, ग्रिन रहेछ है। है, मेरो छोरा यहाँ हेर्दैछ। चुवाको बोट चाहिँ यति धेरै पुरानो हो कि साथीहरू, वरिपरि लाइट पनि लगाउनु भएको रहेछ। अनि माछा पनि अस्ति चाहिँ थिएन है, अहिले चाहिँ रहेछ। खाइसक्यो? म चाहिँ यो भाँडा पसलमा आएको साथीहरू, छोरोलाई दुध खाने बोतल चाहियो अरे। 1 केजी झोला बोकेर गएँ साथीहरू, अनलाइन सामानलाई पुगेन क्या, अनि म लिन आएको यहाँ। हाम्रो उतै छ, अरू सामान उतै छ। अब चाहिँ फाइनल्ली घर लाग्यौँ हामी साथीहरू। यो छोरालाई स्टिकर पाइहालेछ कि, अनि कोटाको कोटै छ। हेलो ज्ञानी। अब होमवर्क छ कि छैन होला? छ। होमवर्क गर्नुपर्छ। WX पनि छ। हो। हो। ल गाइज, घर पनि आइपुग्यौँ हामी। ल, अच्छा, के गर्नुभएको थियो? हजुर। एप्पल टाँसिदिनु भएको थियो साथीहरू, होइन? एप्पल एउटा काटेको रहेछ, एउटा चाहिँ डल्लै रहेछ नि। नि ल। हिँड, हिँड, चलिए, चलिए। घर आइपुग्यौँ साथीहरू। अब सायाहाङ पढ्नुहुन्छ है। Good boy, good boy. छोरालाई चाहिँ दुध खानालाई पनि यो चाहियो अरे, अनि उसको पुरानो थियो, त्यो चाहिँ पुरै ड्यामेज भइसकेको थियो साथीहरू, अनि मैले यो ल्याइदिएको नयाँ। यहाँ धुनुपर्छ अब ल साथीहरू, म पढ्न आँटेको भन न।
पढ्न आँटेको।
ल गाइस, हामी चाहिँ होमवर्क गर्न आँटेको। यहाँनिर काउन्ट एन्ड राइट अघि भइसक्यो। यहाँ 10, 9, 8 है। यहाँ 1 सम्म भइसक्यो। अब हामी यहाँ लेख्छौँ। लु, 1 लेख्नुहोस् यता। यो त 2 हो। यो 2 हो नि त अनि। 5 जस्तै लाग्यो। लु, 2 लेख्नुहोस् त। ओ भाइ, एस पो लेखेर भएन हौ, त्यो कहाँ उल्टो लेखेको? 2 यस्तो पो हुन्छ त, यताबाट चाहिँ। 0, 1, 1, 1, 1, 2, 3, 3, 3, 4, 5, 6, 6। यहाँ नै साथीहरू, 1 8 18 लेख्नुहुन्छ सायाहाङले। लु लेख सानो, गुड बोय। ल लेख्ने, ओके।
भयो नि।
लु त। हो, त्यसो गर्नु न नि। 1 8 18। अब यहाँ तल्लोमा, यहाँ पनि लेख्नुहोस्। छोरोलाई पढाएँ साथीहरू, दुईटा होमवर्क गरिसक्यो बल्ल बल्ल है।
हेलो।
नि?
S for Sayahang.
हो, S for Sayahang हो। अनि? सायाहाङ श्रेष्ठ मात्रै हो? 4 दिन आँट्नुभएको? म दुध लिएर आउँछु पहिला। सायाहाङ दुध नखानु हो ल, दुध नखाऊ ल अबदेखि। अनि तिमी त पढ्दैनौ।
मेरो छोरो अगाडि भइसक्यो। मैले चाहिँ कपडा पनि फेरेको छुइनँ। कस्तो मन परिरहेछ यो कपडा कि, अनि मलाई खोल्नै मन छैन। मेरो यहाँनिर ए ब्रह्मा कली कि के अरे, ब्रह्मा कुमारी कि के हो, फुलको नाम पनि आउँदैन, ब्रह्मा कमल फुल फुल्न आँटिरहेछ अहिले। भरे कतिखेर फुल्ने हो नि। यहाँ हेर्नु न, डाँडा काँडाहरू सब कुहिरो लाग्दैछ। मजाले लेख्छ।
यस्ता त साह्रै लेख्छन्।
ल, छोरो खेल्नु थाल्यो है अब।
लेख्नु दिइरहनुपर्छ।
छोरोले गाडीहरू खेल्दैछ। यत्रो गाडीहरू छ छोरोको। कसरी गर्यो अरे? गर्यो अरे सानो गाडी पनि। ल साथीहरू, आजको भिडियो चाहिँ के के भयो, के के भयो, त्यही पनि आजको मेरो भिडियो चाहिँ यति नै साथीहरू। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानु होला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.